यसो छ, म राजा भक्त, म राजालाई पूजा गर्छु। तपाईँलाई केही भयो पत्रकारजी?
हजुर हजुर हजुर।
केही भयो? नेताको बोल्ने शैली त्यही हो, जनताहरूलाई लुटेर खाएर जनताको चाहिँ बर्बाद बनाउने, जनताहरूलाई चाहिँ फसाउने, त्यस्ता पनि नेता हुन्छन्। त्यो जाँड खाएर मातेको जडिया हुँदैन हो, त्यस्तै अवस्था भएको छ अहिले। अहिले मात्रै भनेको कुरालाई लङ्का पुऱ्याएर आन्दोलन भइभरि ढुङ्गा मुढा सकिसक्छन् हाम्रो नेपालमा। फेसबुक भन्यो, युट्युब भन्यो, विभिन्न चिजहरूबाट विकृति फैलिएको छ। हामीभन्दा धेरै राम्री, ब्युटिफुल, सुन्दरी, तर यो सुन्दरीलाई हिरोनी बन्न पनि त मन थियो होला। दुनियाँको आमा बुवा बन्नु राख्नुपर्ने एउटा अनम्यारिड चेली, एउटा बिहा गरेको छैन, आमा बनेर चाहिँ काखमा बच्चाहरू राखिराख्दाखेरि आफूसँग छ र न बाँड्न सकिन्छ। धेरै भएर बाँडेको पनि होइन, थोरै खाएर बरु म एक छाक खाना खान्छु, बरु स्नेही काख जस्तो विभिन्न काखहरूलाई विभिन्न सेवामूलक कर्म गरेका सेवा गरेका चाहिँ आश्रमहरूलाई सेवा गर्न चाहन्छु। अस्ति मैले मेरो बर्थडेको दिन बोलेको छु, म 32 वर्ष लागेँ भनेर, तर 31 मात्रै देखिएको रहेछ। म त हिसाब गर्नै बिर्सेछु। हेर्नुहोस् न, एक वर्ष घटाएँ आज, फेरि माइनो गरिदिनु होला। म 45 साले हो, तर 32 भन्दै हिँडेँ, 31 मात्रै पो देखायो आज। 4 दिन अगाडि हेरेँ, म छक्क परेँ। एउटा पत्रकार भाइलाई समेत हँसाएँ मैले, ल हेर अस्ति हे तेरिका हिसाबै गर्न जानिएनछ भने मैले, किनभने हिसाबमा चाहिँ धेरैचोटि दिएर बल्ल पास भएको मान्छे परेँ। तर मलाई चाहिँ असुरक्षित हुन्छ भनेर मेरो प्रहरीहरू आइदिनु भएको होइन मेरो लागि। उहाँहरूले सबैलाई सुरक्षा दिनुहुन्छ, मलाई मात्रै होइन। मलाई बाघबाट मात्रै डर लाग्छ पत्रकारजी, मलाई बाघ चाहिँ आयो भने मलाई अलिकति डर लाग्छ, ह्याङ्ग गऱ्यो भने खाइहाल्ने हो कि सानो छु।
भनेपछि अहिले तपाईँलाई कुनै त्यस्तो चुनौती छैन सुरक्षाको? हजुर।
र अहिले म के भन्छु भने मान्छेसँग म मान्छे डराउँदिनँ। 13 वर्ष भयो कहाँ पछिल्लो क्रममा म राजनीति गर्दिनँ, तर मलाई धेरै नेताहरूले अफर गर्नुभएको थियो, धेरै पहिला मैले युट्युबमा बोले पनि थिएँ, तर राजनीति म किन गर्ने?
राजनीतिमा हजुर हुँदैन
म त्यसै पनि माता हो, हप्काइ दप्काइको होइन, बोल्ने शैली ठिकमा राख्नुपर्छ, बुझ्नुभयो?
तपाईँलाई। बताइदिनुहोस् आज को मन्त्री हुनुहुन्छ उहाँ?
होइन, अहिले किन नाम भन्नु, व्यक्तिगत म्यासेजै पठाइसकेँ नि मैले। सानो कुरालाई पहाड बनाउनेवाला छन् यहाँ, बुझ्नुभयो? तर सबैलाई साधुक बनाउने, यो हिंसित चिजबाट टाढा गराउने, यो नकारात्मक तत्त्वहरूलाई दूर गराउने म उसमा छु, तर एक्लै।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
पुरा मातालाई सुरक्षा दिने।
के भन्छ सुनिता सुरु।
सबिता माता जस्तै अहिले देशैभरि धेरै मनोरोगीहरू छरिएर बस्नु भएको छ, जसलाई चाहिँ नेपाली स्नेह काखले पवित्र मनले उद्धार गरिरहनु भएको छ होइन। तपाईँले के देख्नुहुन्छ यो उद्धार गर्ने क्रम अथवा बाटोमा मनोरोगीहरू लगायतका बेसहारा भएर कहिले पनि बस्नु नपरोस्, कोही पनि बस्नु नपरोस् भन्ने यो हामीले चाहना अथवा उहाँहरूले जुन गर्नुभएको कामलाई चाहिँ कहिले सकारात्मक बाटोतर्फ अथवा कहिलेदेखि चाहिँ मनोरोगीहरू बाटोमा हुँदैन?
यसो छ, मनोरोगी बाटोमा त बढेरै जानेछ, बाटोमा हुने त, किनभने अहिले विकृति बढेको छ। अहिले हाम्रो नेपाल प्रहरीहरूले पनि कन्ट्रोल गर्न नसक्ने अवस्था छ। फेसबुक भन्यो, युट्युब भन्यो, विभिन्न चिजहरूबाट विकृति फैलिएको छ। र म भन्न चाहन्छु सुरुमा एउटा कुरा, घरमा श्रीमान राखेका छन्, बाहिर पनि अर्का परपुरुषसँग सम्पर्क गर्दछन्, बाहिर विदेश बुढा पठाउँछन् अथवा बुढी पठाउँछन्, अर्काकी स्वास्नी र लोग्ने लिएर माताकोमा आउँछन्। हो तिनै कारणबाट उनीहरूको मानसिक तनाव बढ्दै बढ्दै गएर उनीहरू त्यो जङ्गलमा बस्ने अवस्था पनि आएको देखिएको छ। यो मसँग प्रुफ छ, आउनुहोस् मिडियाकर्मी, म तपाईँहरूलाई दिनै पछि कतिजना आउनुहुन्छ म देखाउँदछु। यो एउटा मिडियाले त सधैँ देखेकै छ, यो मलाई अलिकति के मिडिया हो तपाईँको, नेक्स्ट वर्ड मिडिया, शबनम चौधरीलाई पनि सम्झेँ मैले, उहाँले देखेको छ, उज्जवल भविष्यले देखेको छ, नौलो आवाजले पनि देखेको छ। अनि उहाँहरू त गइराख्नुहुन्न, प्राय नयाँ हुनुहुन्छ, आएपछि थाहा पाउनुहुन्छ। यो चाहिँ यति समस्या परेको छ नि, यो नेपालमा चाहिँ मनोरोगीहरू चाहिँ यो स्नेही काखले अहिले सेवा गर्नुभएको छ। हो, स्नेही काख जस्तै विभिन्न सेवादायी रूपमा चाहिँ खटिएका दिदीबहिनीहरू पनि हुनुहुन्छ, कोही दाजुभाइहरू पनि हुनुहुन्छ। म लगभग 11 वर्ष जति भयो यस्तो काम गरिरहेको सेवामूलक, जसरी हेरेको चामल, फलफुल, प्रसादहरू लगेर दिन्थेँ, मैले दिएर आज दिन्थेँ, भोलि बेचेको खबर पनि पाएको थिएँ। त्यस कारणले म लगभग 3-4 वर्ष उतादेखि नर्मलै व्यवहार गर्न थालेँ उहाँहरूसँग। कतिपय त्यस्तो अवस्था कि अब त्यो कुरै नगरौँ, आफ्नो कमाउ धन्दातिर पनि गएका छन्। तर स्नेही काख मेरोभन्दा उमेर सानो मेरो बहिनी, काठमाडौँमै जन्मिएको, ललितपुरमै जन्म भएकी, हामीभन्दा धेरै राम्री, ब्युटिफुल, सुन्दरी, तर यो सुन्दरीलाई हिरोनी बन्न पनि त मन थियो होला। दुनियाँको आमा बुवा बन्नु राख्नुपर्ने एउटा अनम्यारिड चेली, एउटा बिहा गरेको छैन, आमा बनेर चाहिँ काखमा बच्चाहरू राखिराख्दाखेरि कसलाई त्यस्तो मजा लाग्छ होला, अथवा चाहिँ कसलाई त्यो गर्न मन लाग्छ होला।
तर बाध्यता र व्यवस्थाको साथ साथै पनि स्नेहा काखले चाहिँ श्रीनिया पोखरेल र अर्को एकजना हुनुहुन्छ, उहाँको मैले नाम बिर्सेँ, केशव प्रसाद रिजाल, पुरै मेरो भक्त हो उहाँ।
केशव प्रसाद रिजाल।
एकदमै मलाई उहाँ युट्युबमा मतलब त्यो भिडियोबाटै दर्शन गर्नुहुन्छ कि निहुरिएर। त्यो एउटा केटा मान्छेले त्यति धेरै मानेको त मैले सहेकै थिएन र देखा पनि थिएन। र श्रीनिया म धेरैवटा आश्रममा गएँ होइन, धेरै देखेँ मैले त्यहाँको चमत्कारहरू। र अस्ति भर्खरै गङ्गाबुमा गएँ म, त्यहाँ राम्रो लाग्यो मलाई। फेरि त्यहाँ जाँदैछु केही समयपछि, त्यहाँ मैले आश्वासन फेरि दिएको छु, केही लत्ता कपडाहरू किनेर लगिदिने विचार गरेको छु, तर अलि पछाडि हुन्छ। र म यसै कारण एउटा कुरा पनि जानकारी गराउँदछु, मिडिया आइसकेपछि केही कुरा जानकारी दिएको र लिएको राम्रो हो जस्तो लाग्छ। मिडिया पनि हाम्रो जसरी हामीलाई नेपाल प्रहरी आवश्यकता पर्छ, हाम्रो नेपाली हाम्रो संसारभरि नै चाहिँ प्रहरीको आवश्यकता पर्छ, त्यस्तै मिडियाको पनि आवश्यकता पर्छ। यो पनि एउटा आँखामै छ। मैले कसरी अहिले भन्न चाहँदैछु भने हाम्रो हुनुहुन्छ नि अधिकारी आमा, यो हाम्रो नाम मैले बिर्सेँ, एकजना गङ्गामाया, उहाँ आमालाई पनि म भेट्न जाँदैछु केही समयपछि। थोरै दसैँमा किन्ने कपडालाई थाती राखेर त्यही पैसा लिएर केही सहयोग आमालाई हातमा राखिदिन जाँदैछु। यसै मिडियाहरूबाट पनि जानकारी गराउँदछु। आफूसँग छ र न बाँड्न सकिन्छ, धेरै भएर बाँडेको पनि होइन, थोरै खाएर बरु म एक छाक खाना खान्छु, बरु स्नेही काख जस्तो विभिन्न काखहरूलाई विभिन्न सेवामूलक कर्म गरेका सेवा गरेका चाहिँ आश्रमहरूलाई सेवा गर्न चाहन्छु। यहाँ तिजमा
तिजमा चाहिँ हाम्रो चोलो सिलाउन सकेका थिएनौँ क्या हामीले। अनि चोलो सिलाउन नसकेपछि अब के गर्ने त, साडी लाउने रहर छ उहाँहरूलाई, के गर्ने भन्दाखेरि चाहिँ माताले टी सर्ट दिइसकेको थियो, त्यो टी सर्टमा चाहिँ साडी लगाइदिएको थियौँ, साह्रै राम्रो देखिएको थियो। Thank you.
हजुर धन्यवाद।
हजुर।
र यो स्नेही काखलाई माया गरेर जो जो मिडियाहरू आइदिनु भएको छ तपाईँहरूलाई झन् धेरै धन्यवाद छ। तपाईँहरूको प्रचार प्रसारले तपाईँहरूका त्यो अब यहाँ खिच्यो, यो खिच्ने मात्रै होइन, गएर एडिटिङ पनि गर्नु पर्यो होला, मिहिनेत लाग्छ अझै धेरै, लागिसकेपछि कसले राख्ने, कसले छिटो राख्ने, कसले ढिलो राख्ने, त्यो आफ्नो आफ्नो ठाउँमा छ। त्यो जस्तो राखे भए तापनि तपाईँहरूको त्यो हेरिदिएर नजर लगाइदिएर जनताहरूले देश विदेशबाट मेरा भक्तजन, आफन्तजन, मित्रजन, अङ्कल आन्टीहरू, दिदी बहिनीहरू, हजुरबा हजुरआमाहरूले सहयोग गर्न सक्नुहुनेछ। 1000 भए पनि सहयोग गरिदिनुहोस्, 1 रुपियाँ भए पनि सहयोग गरिदिनुहोस्। त्यो सहयोगले यहाँ मैले के बिजोग देखेको छु भने म पनि यतैतिर लागि परेको छु अहिले। कसरी लागि पर्नुभयो खै काहीँ केही देखिएन त भन्नु होला फेरि अर्को कुरा। म अहिले यो स्नेही काखको लागि सहयोगको हुन्छ कि भनेर धेरै मान्छेहरू पनि भेटघाटमा छु भने यहाँ चाहिँ केही सस्तो जग्गा भेटियो अथवा कसैले त्यसै दिन मिल्ने भए पनि कोही हुनुहुन्छ भने यहाँ कन्ट्याक्ट गरेर श्रीनियालाई कन्ट्याक्टमा राख्न सक्नुहुनेछ। मैले धेरैजनासँग जानकारी लिएँ पनि, तर धेरै टाढा टाढा भयो, किनभने काठमाडौँ, ललितपुर, भक्तपुरसम्म जता भए पनि तपाईँहरूको अलि धेरै जग्गा छ भने 5-7 आना भए पनि दिनुहोस् न, स्नेही काखलाई हेल्प गर्नुहोस्, म यो भन्न चाहन्छु। हुन त माताले माग्यो नभन्नु होला, मैले मागेको होइन, यी सारा सर्वसाधारण दुखीहरूको सेवा गर्ने एउटा बहिनीको लागि यो दुःख देखेर यहाँभित्र पानी पसेको भेल देखेँ मैले, लाइभ हेरेँ, यति दुःख लाग्यो। अब त्यो कुरा नगरौँ हजुर, तपाईँहरूलाई पनि कम गाह्रो भएन होला। घरभित्र एउटा बाथरुमको थोरै पानी चुहियो अलिकति भने कति गाह्रो हुन्छ, यहाँ त भेल पसेको छ। कपडा दुःख गरेर किनेको पैसाले दुखीहरूले दुखीको लागि माया गर्नेहरूले पठाएको त्यो मिहिनेत यहाँनिर त्यसै कुहिएर मल बनेको थियो केही समय अगाडि। त्यसले गर्दा फेरि आगो पनि त्यस्तो होला। त्यो हुन नदिनको लागि तपाईँ र हामीहरूले बेलैमा विचार पुर्याउनु पर्दछ। विचार कस्तो भन्दाखेरि मिडियाहरूले प्रचार प्रसार गरिदिनुहुन्छ, त्यो यो सेयर गरिदिनु होला। जुन जुन मिडिया यहाँ आउनुभएको छ, नाम मलाई आएन, यो सेयर लाइक कमेन्टहरू गरिदिनु होला। जति तपाईँहरूको सेयर हुन्छ, लाइक हुन्छ, त्यति तपाईँहरूलाई आशीर्वाद पनि हुन्छ। होइन कहाँ कस्तो कुरा गर्नुभयो भन्नु होला, फेरि आशीर्वाद पक्कै लाग्छ नि, किन लाग्दैन? तपाईँहरूको एउटा कुराले यहाँ दुखीले 5 रुपियाँ भए पनि पायो भने भएन। तपाईँहरू जाँडक्सी खान, मनोरञ्जन गर्न, अर्काको लोग्ने र श्रीमती बिगार्न कति खर्च गर्नुहुन्छ, राम्रा राम्रा लुगा लाउनुहुन्छ। खोइ म त 2-4 वर्ष भयो एउटै लुगामा हिँडिरहेको छु त, फेरि भन्नु होला अर्कोतिर यो चाहिँ गिफ्ट आएको है, फेरि अर्को जोड्नु होला नि त। म त कहिले कपडा किन्न जान्न त्यसरी, मलाई आउँदा पनि आउँदैन, अर्कैले ल्याइदिने हो, ल ल्याइदिनुहोस् न जानुहोस् भन्यो, उ गरिदिनुहुन्छ। र म एउटा कुरो जोड्दैछु, र तपाईँहरूको सहयोगले नि मैले बारम्बार धेरैवटा आश्रममा जाँदाखेरि भनिराख्ने गर्छु, माताले सहयोग गरिदिनुहोस्, मलाई होइन सहयोग गर्ने, कोही कसैलाई भेट्नु भएन श्रीनियालाई भने, स्नेही काखको बहिनीलाई भेट्नु भएन भने माताजीसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यता पनि भेट्नु भएन भने यो नै युट्युबका सञ्चालकहरू जो हुनुहुन्छ त्यहाँ मुनिबाट नम्बर राखिएको हुन्छ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर कुरा राख्न सक्नुहुन्छ है। मेरा भक्त लाखौँ हुनुहुन्छ, लगभग करोडौँ बनिसक्नुभयो होला। कसैले फलोइङ गर्नु पर्दैन, मलाई म्यासेज पठाउनु पर्दैन। आफूले हेरेको अनुमान गर्दाखेरि पनि आज 25 वर्ष भएछ, बुढो भइसक्यो, अनुहार पनि चाउरी पर्दै गएको छ। राम्रो क्रिमको आवश्यकता छ भनौँ भने क्रिम लाएर मेकअप गर्ने परिएन, तर पनि मेरो अनुहार चाउरी परे पनि सामाजिक कार्य गर्न भने म छोड्दिनँ। उमेर पनि बढ्दै गएको छ। अस्ति मैले मेरो बर्थडेको दिन बोलेको छु, म 32 वर्ष लागेँ भनेर, तर 31 मात्रै देखिएको रहेछ। म त हिसाब गर्ने बिर्सेछु। हेर्नुहोस् न, एक वर्ष घटाएँ, आज फेरि माइनो गरिदिनु होला। म 45 साले हो, तर 32 भन्दै हिँडेँ, 31 मात्रै पो देखायो। आज 4 दिन अगाडि हेरेँ, म छक्क परेँ। एउटा पत्रकार भाइलाई समेत हँसाएँ मैले, ल हेर अस्ति हे तेरिका हिसाबै गर्न जानिएन छ भने मैले, किनभने हिसाबमा चाहिँ धेरैचोटि दिएर बल्ल पास भएको मान्छे परेँ, त्यो भएको पनि हुनसक्छ है। यसमा पनि त्यो जानकारी दिइहालेँ।
हजुर सिर्जनाजी के भन्नुहुन्छ?
हजुर
माता तेस्रो पटक चौथो पटक गरेर तपाईँकोमा आउनु भएको छ होइन, लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, हामी त खुसी छौँ होइन, हामी सम्पूर्ण नेपाली स्नेहका परिवार नै खुसी छौँ।
हजुर
अझै बच्चाहरू उता ठुलो बच्चाहरू जो मानसिक सन्तुलन गुमेर भर्खर निको हुँदै गर्नुभएको छ, उहाँहरू अझै खुसी हुनुहुन्छ, किनभने उहाँले बार्सेको त्यो होइन लुगा लाएर चाहिँ उनीहरूले खुसी मनाएको थियो, मातालाई बिर्सिनै सकिरहेको थिएन। उहाँलाई देखेर झन् उहाँहरू पनि खुसी हुनुहुन्छ। अनि अझै होइन एउटा मानव शरीर नै ठुलो मन्दिर हो, त्यसमाथि माताले चाहिँ होइन सम्पूर्णलाई रक्षा गरिराख्नु भएको, सम्पूर्णलाई चाहिँ भविष्यवाणी गरिराख्नु भएको, एक प्रकारले चाहिँ सेलिब्रेटी माता भन्छु म उहाँलाई होइन। उहाँ यहाँ आइसिँदा त हजुरहरू पनि आइस्यो, दुई चारजनाले चिन्स्यो। माता यहाँ आउनुको अर्थ चाहिँ दुई चारजना अरूलाई पनि चिनाउँछु, जस्तै दुईजना भक्त लिएर आइसकेको छ, तिनजना होइसिन्छ, उता उहाँले दाल चामलहरू लिएर आइदिन्छ, उहाँले मात्रै हेल्प गर्छ छैन, अरूलाई पनि भनिराख्छ छ। यो हाम्रो लागि त सौभाग्यको कुरा हो। अब गएर भोलि हजुरले नेपाली स्नेहकाको बारेमा अरूलाई भन्नुहोला, एकजनाले बर्थडे मात्र मनाइदिए पनि हामीलाई अर्को एउटा टेवा पुग्छ होइन। हामीलाई सबैले हातेमालो गर्नु जरुरी छ, त्यसमाथि माता नै यहाँ आइसिँदा हामी एकदम हर्षित छौँ।
हजुर, पक्कै पनि म अलिकति अब यो विषयवस्तु भन्दाखेरि अलिकति फरक विषयवस्तुमा कुरा गर्छु। जस्तो कि माता आफै देशको बारेमा चिन्तित, तपाईँ राष्ट्रवादी माता होइन त? अहिले तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ एकदम बाक्लो रूपमा सुरक्षा कर्मीहरू उपस्थित हुनुहुन्छ भनेपछि तपाईँलाई आजको दिनमा सुरक्षा थ्रेट छ भनेपछि तपाईँलाई चुनौती छ, सुरक्षाको चुनौती छ, कतिको छ यो बताइदिनुहोस् आजको दिनमा।
यसो छ, मलाई चुनौती त्यस्तो पनि छैन। 70 साल अगाडि त धम्की र गाली गलज त कति आयो है। अहिले पछाडिका गाली गलज भनेका नर्मलै लिन्छु। कमेन्ट गर्ने भनेका देशका पद भएका ठुला ठुला व्यक्तिले मलाई गएर कमेन्ट गर्ने होइनन् र धम्काउने पनि होइनन्। पत्रकारजी, गोल्डन टिभीका पत्रकारले साह्रै मिठो बोल्ने र सबैले मन पराएका छन्। उहाँलाई म नाम त म बिर्सिन्छु जति बेरै, साह्रै मिठो बोली छ, तपाईँलाई धन्यवाद छ यसको लागि। तर मलाई चाहिँ असुरक्षित हुन्छ भनेर मेरो प्रहरीहरू आइदिनु भएको होइन मेरो लागि। उहाँहरूले सबैलाई सुरक्षा दिनुहुन्छ, मलाई मात्रै होइन। 77,000 पुलिस छन् जम्मा जम्मी। एउटा सानो मान्छे मरिदियो भने पुलिसले मारेको त हुँदैन नि। ढुङ्गा मुढा लागेर तपाईँहरू पुलिसलाई मार्न खोज्नुहुन्छ। यतातिर यो क्रान्तितिर नलाग्नुहोस् तपाईँहरू, एउटा शुद्ध र पवित्रताको मनको अगाडि बढ्नुहोस्। प्रहरीहरूले मलाई मात्रै होइन सारा संसारलाई सेवा गर्नुभएको छ। एउटा घरमा बुढाबुढीको झगडा पर्छ, सुसाइड गर्छन्, पुलिसै नपुगी त्यो डोरी काटिँदैन, ल र त्यो मान्छेको लास निकालिँदैन। हस्पिटलमा मान्छे मर्छ, प्रहरी नै पुग्नुपर्ने, डक्टरले काम बिगार्छ, प्रहरी पुग्नुपर्ने, यस्ता कुराहरू छन्। प्रहरीहरू मलाई मात्रै होइन संसारभरि पुग्नु भएको छ। म नेपाल प्रहरी भन्न साथ मैले गौरवको साथ मान्न गर्छु नेपाल।
तर हुन्छ नि माताजी, योभन्दा अगाडि केही समय अगाडि तपाईँलाई विभिन्न खालको चुनौतीहरू मार्नेसम्मका धम्कीहरू आएको थियो, अहिले तपाईँलाई छातीमा हात राखेर बताइदिनुहोस्, डर कताबाट छ, कता कोबाट डर छ तपाईँलाई?
र मलाई डर कोहीबाट पनि छैन, मलाई बाघबाट मात्रै डर लाग्छ पत्रकारजी।
छैन भनेपछि अहिले तपाईँलाई कुनै त्यस्तो चुनौती छैन सुरक्षाको?
मलाई बाघ चाहिँ आयो भने मलाई अलिकति डर लाग्छ, ह्याङ्ग गऱ्यो भने खाइहाल्ने हो कि सानो छु।
हजुर।
र अहिले म के भन्छु भने मान्छेसँग म मान्छे डराउँदिनँ। एउटा अब म यो तपाईँले कुरा राइट निकाल्नुभयो क्या, सल्लै गरेर क्वेसन सोध भने जस्तो पो भयो त। अब कुरा के भने अस्ति 2-4 दिन अगाडि एउटा महिला हेराउन आयो, 1555 मेरो चार्ज छ, त्यसमा परिवारको हेरिदिने गरेको छु। उहाँ पत्रकार एउटा भाइ एकदम सरप्राइज त्यो कुराले छक्क परे। फोनै गरेर आउँछन् मान्छेहरू, गरिब हो भने मलाई भित्र आएर सोध्छन्, बाहिर गएर डाँडा काँडा कुर्लिएर नराम्रो शब्द बोल्यो। जबकि एकजना सरकारी जागिर खाने केही सामाजिक अभियन्ता हुनुहुन्थ्यो, उहाँ मेरो घरमा आइपुग्नु भयो। उहाँले फोन गर्दा उहाँलाई अपशब्द बोल्यो त्यो मान्छेले। मान्छेको कहिले कस्तो हुन्छ भने नि पत्रकारजी, बच्चादेखि नै जे संस्कार सिकेको छ त्यही संस्कारमा ऊ हुर्किँदै जान्छ क्या, हुने बिरुवाको चिल्लो पात। जस्तै मलाई अहिले कुनै थ्रेट छैन हजुर। र
भनेपछि तपाईँलाई थ्रेट थिएन भने तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ प्रहरी बाक्लो रूपमा उपस्थित हुनुपर्ने कारण चाहिँ के त?
एकछिन एकछिन एकछिन, होइन होइन, प्रहरी त सबैको लागि हुनुहुन्छ नि।
हजुर
बाटोमा आउँदा प्रहरी मात्रै देखेँ मैले, होइन एकजना भाइ हुनुहुन्छ त्यहाँ देख्नु भएको छ, प्रहरी मात्रै जताततै देखेँ। त्यो मेरो लागि होइन, तपाईँको लागि पनि हुन्छ। सामान्य जनताहरू जस्ता पनि जनताको लागि पुलिस अगाडि छ क्या, जहिले पनि तयारी हुन्छ।
यसमा चाहिँ म
र
हजुर हजुर बताइदिनुहोस्।
अलिकति जोड्छु है, यो माताले बोलाइसे होइन रहेछ है।
मैले चाहिँ उहाँहरूलाई पनि थाहा थिएन होइन, एकजना वरिष्ठ मान्छे आउँदै हुनुहुन्छ भनेर उहाँलाई चाहिँ खटाइएको रहेछ।
माथिबाटै
जो जो यहाँ प्रहरी आउनुभयो लगभग उहाँलाई खटाइसकेको रहेछ
एसएसबीले खटाउनु भएको हो त्यो ठिक छ। उहाँहरूलाई पनि थाहा थिएन माता आउने भनेर।
हजुर।
होइन।
उहाँ सरलाई उहाँलाई धेरै धेरै धन्यवाद छ। एसएसबी एसपी जो हुनुहुन्छ नेपालको जो पनि होइन, तर बोलाउनु पर्दैन नि प्रहरीहरू त, केही अप्ठ्यारो पऱ्यो भने त 2 मिनटमा पुग्नु भएको छ नि, 5 मिनटमा पुग्नु भएको छ नि, बढीमा 10 मिनट लाग्ला।
जस्तो कि माताज्यू पछिल्लो समय तपाईँको जुन सामाजिक क्रियाकलापहरू छन् जसले गर्दाखेरि अब माताज्यू चाहिँ राजनीतिमा हजुर अलि बाक्लो छ नि पछिल्लो समय होइन, जस्तो कि राजनीतिमा माताजी अब चाहिँ दह्रो खरो भएर होमिँदै हुनुहुन्छ कि भन्ने खालको सङ्केत हो यो, यसरी बुझ्नु भएको छ नि सरकारको तपाईँको उच्च पदस्थ।
ए 13 वर्ष भयो कहाँ पछिल्लो क्रममा। राजनीतिमा त्यो राजनीति भन्ने कुरा चाहिँ मैले आजभन्दा धेरै वर्ष अगाडि राजनेताहरू भेटिराख्दाखेरि वाक्क भइसकेको छ। एकचोटि त दुईचोटि त बमेटै भयो होला पत्रकारजी।
भनेको ठोकुवाको साथ भनिदिनुहोस्, माता कहिले पनि सबिता सरु माता कहिले पनि राजनीतिमा आउँदैन।
कहाँ राजनीति गर्छु म राजनीति गर्दिनँ। तर मलाई धेरै नेताहरूले अफर गर्नुभएको थियो, धेरै पहिला मैले युट्युबमा बोले पनि थिएँ, तर राजनीति म किन गर्ने? म त्यसै पनि माता हो, दुनियाँले मान्नुभएको छ मलाई। ऊ दुखी एउटा पत्रकार आउँछ, अर्को के मर्न आँटे भन्छ, अर्को युट्युबको नाम जुराइदिए भन्छ, अर्को मेरो चलेन भन्दै भन्छ, अर्को यहाँ गरिब दुखी भए हजुर आइदिनुहोस् न भन्नुहुन्छ, नेताहरू मन्त्री हुनै पाइएन है माताजी एकपल्ट टिका पो लगाइदिने हो कि भन्नुहुन्छ, अर्को यता हरेक पद अनुसारका व्यक्तिहरूको मैले सेवा गरेँ।
भनेपछि हाम्रो प्रहरी अधिकारीहरू पनि आउनुहुन्छ होला, मेरो एउटा फुली थपिन्छ कि थपिँदैन भनेर।
होइन, प्रहरी मेरो राम्रो छ सबैसँग, फुली थपिन्छ कि सोध्नुहुन्न उहाँहरूको कर्म दुःख, उहाँ बिस्तारै उहाँहरू पढे के त्यसै पुलिस हुन्छ मान्छे?
हजुर। अहिले पछिल्लो समय तपाईँलाई के ब्लेम लागिएको छ भने माता राजावादी हुनै भन्ने खालको छ नि बजारमा, पत्र पत्रिका मिडियाहरूमा आएको छ नि,
होइन, पत्र पत्रिकामा पनि आउन दिनुहोस्, मिडिया होइन।
यो तपाईँ साँच्चीकै राजावादी हो?
यसो छ, म राजा भक्त, म राजालाई पूजा गर्छु। तपाईँलाई केही भयो पत्रकारजी?
हजुर हजुर हजुर।
केही भयो? अब एउटा कुरा, कसैलाई केही हुन्छ भने मेरो त राजा भगवानै हो। म हिमानी सरकारलाई अति भगवान मानेर पूजा गर्दछु। मेरो भगवान मेरो इच्छा हो नि त, कसैले रोक्ने कुरो छैन नि। हिजो मैले माधव कुमार नेपालको फोटो राखेर फेसबुकमा स्ट्याटस लेखेँ, धेरैले मलाई बाफ्रे बाफ्रे माताजी हाँसो लाग्यो भन्नुभयो। किन हाँस्नु? हाँस्नुहुन्छ भने मजाले उ गर्नुहोस्, टाउको दुखो भन्नुभयो। टाउको दुखो भने सिटामोल किनेर चाहिँ खानुहोस् र मजाले निदाउनुहोस् भनेर कमेन्ट लेखिदिएँ। लगभग एक दुईजना पत्रकारले हेरेर हाँस्दै पनि हुनुहुन्थ्यो उहाँहरू। र अब म के भन्दछु भने एकजना नेतालाई मैले वरिष्ठ नेतालाई फोन गरेँ हजुर हिजो टेलिफोनबाट, मेरो मोबाइलबाट, हजुर फलानु बोल्नुभएको हो, किन गरेको फोन, के को लागि? ल हेर्नुहोस्, त्यस्तो पनि हुन्छ नेताहरू। नेताको बोल्ने शैली त्यही हो, जनताहरूलाई लुटेर खाएर जनताको चाहिँ बर्बाद बनाउने, जनताहरूलाई चाहिँ फसाउने, त्यस्ता पनि नेता हुन्छन्। हो, मैले राम्रो लागेको माधव कुमार नेपाल मैले राम्रो मानेको छु, कमला पन्त मैले राम्रो मानेको छु, दुई चारजना नेताहरू हुनुहुन्छ, कोमल ओलीले मैले राम्रो मानेको छु, हिजो बिहान आशीर्वाद दिनु भन्दै हुनुहुन्थ्यो।
भनेपछि नेताहरूकै कारण अब देशमा राजा ल्याउनुपर्छ भनेर लागि पर्नु भयो तपाईँ?
र अब होइन, म लागि परेको छैन, मेरो भविष्यवाणी हो भाइ पत्रकारजी।
छैन।
मैले यो पत्रकारको यति भ्युज आउँछ, यो टाइटल राख यो हुन्छ भने जस्तै नि, यो नाम राख यो हुन्छ भने जस्तै मेरो राजा फर्किन्छन् भन्ने मेरो अडा नै छ। ऊ राजेन्द्र लिङ्गदेनसँग पनि मेरो राम्रो छ, के अब म राजावादी भन्ने? ऊ सूर्य थापासँग राम्रो छ।
ल बताइदिनुहोस् अब कहिलेसम्ममा राजा फर्किनुहुन्छ, ए टु जेड बताइदिनुहोस् तपाईँ, टु the point.
अब यसो छ, ए टु जेड त म राजनीति गर्न आउँदै आउँदैन, 1 2 3 मलाई खालि भविष्यवाणी गर्ने मात्रै हो।
तर सुन्नु न माताज्यू, तपाईँले राजा आउँछ भन्दै गर्दाखेरि गणतन्त्रमाथि नै यो चाहिँ प्रहार भएन र सिंहको?
अब एकैछिन पत्रकारजी,
यहाँ त 17,000 बढी जनताले गणतन्त्र ल्याएको छ नि उनीहरूले बलिदान गरेर।
यसो छ, यसो छ, यसो छ, होइन, यसो छ, 17,000 होइन करोडले गणतन्त्र ल्याएकै हो। 17,000को त मरे होलान्, पुलिस पनि मरे, माओवादीका मान्छे पनि मरे, जनताहरू त्यो सबै बराबरी नै हो।
हजुर।
माओवादीले चाहिँ 17,000 मारो भन्नु पनि बेकारै हो। तपाईँहरू पनि हल्लाको पछि लाग्नुहुन्छ। जसरी दरबार हत्याकाण्ड चाहिँ अहिले बाँचेका मान्छेले गरे भने जस्तै जे छ नि त्यसको सिधा तपाईँहरूले देख्नु भएको छैन, बोल्नुहुन्छ, अगाडि हेर्नुहुन्छ सिधा, सर्टको टाँक खोलिएको छ भने ए सर्टको टाँक खोलिएको रहेछ लाउ त भने जस्तो कुरा नगरौँ।
डाटामा त त्यति निक्लिएको छ नि डाटामा।
अहिले अर्को म उदाहरण दिँदैछु तपाईँलाई, मैले भित्र सर्टको टाँक खोल्छ कि खोल्दैन कति बेर त्यो भविष्यवाणी गर्ने हो। जस्तै मैले उदाहरण दिएको हो तपाईँलाई, एकपल्ट लुगा च्यातियो भने दुईचोटिसम्म त टालेर लगाइन्छ, फेरि च्यातियो भने त पसलै गएर किन्न गइन्छ, किनेर नयाँ कपडा लाइन्छ। जस्तै नयाँ संविधान, नयाँ जित, नयाँ गणतन्त्र, या सारा कुरा आएका छन्। तर यसले पनि हामीहरूलाई के भइरहेछ भने नि हजुर, त्यो जाँड खाएर मातेको जडिया हुँदैन हो, त्यस्तै अवस्था भएको छ अहिले। किन भन्दाखेरि पुलिसहरूलाई मान्नुपर्ने जनताहरूले मान्न छोडिसके, माताहरूलाई मान्नुपर्ने जनताहरूले मान्न छोडिसके, नेताहरूलाई गन्न छोडिसके, बाटो बाटोमा ढुङ्गा उछाल्छन्, थुक्छन्, गाली गलौज गर्छन्। अब कहाँ पुगे त जनताहरू, ल भन्नुहोस्। तर नेताले बिगारेको भने यो बिल्कुल होइन। फेरि अलिकति कानुन भएर पनि त्यो माथि अलिकति अडिन नसकेको हो क्या। घर त बनियो, झ्यालडोका पनि छ, तर त्यो चुकुलै लाग्दैन क्या, त्यो अवस्थामा छ। त्यसले गर्दाखेरि त्यो चुकुल लगाउने स्थिति भनेको चाहिँ राजा नै चाहिन्छ भन्ने मेरो कुरो हो।
हजुर, जस्तो कि अब माताज्यू तपाईँले अगाडि नै भविष्यवाणी गर्नुभएको छ, पछिल्लो समय त्यो भविष्यवाणी ठ्याक्क मिलेको भनेर समाचारहरूमा आएको छ।
र
जस्तो ज्ञानेन्द्र शाहीलाई अप्ठ्यारो पर्छ भनेर तपाईँले अगाडि नै भनिसक्नु भएको थियो।
एक वर्ष लगभग अगाडि।
अहिले हजुर, अहिले उहाँलाई त्यस्तै भएको छ। यो कतिन्जेल यस्तो रहन्छ? अब अझै उहाँलाई खतरा छ कि छैन? उहाँको सम्भावनाहरू के छ? नेपाली राजनीतिमा उहाँ मन्त्री बनाउनुपर्छ भनेर मागहरू आएको छ, अलिकति बताइदिनुहोस् उहाँको। अब तपाईँको अगाडि उहाँ हुनुहुन्न, तर तपाईँले चाहिँ अनुहार हेरेर नै तपाईँले भविष्यवाणी गर्नुहुन्छ, 100% मिलेको छ आजको दिनसम्म आउँदा। अब ज्ञानेन्द्र शाहीको अबको भावी दिनहरू कसरी बित्नेछन्?
यसो छ, किनभने जसले मलाई हजुर माताजी मेरो हेरिदिनुहोस् न हजुर गाह्रो परो भन्नुहुन्छ भने म टक्र्याउन सक्छु, उहाँका कुरा बाँडी गरिदिन सक्छु। मैले हेरिराख्दा त्यो कुरा पनि एकजना कसले सुनाएर अलिकति कहाँ हुन्छ त्यस्तो भनेको खबर पनि सुनेको छु मैले। किनभने एकजना भाइले मलाई त्यसरी खबर गरे, नहुन पनि सक्छ, त्यो ज्ञानेन्द्र शाहीले त्यसो नभनेको नि हुनसक्छ। मैले आखिर यी 2-4 महिना 6 महिना कतिमा भयो, यसो छ, मलाई पनि हुन्छ, उहाँलाई हुन्छ, केपी ओलीलाई छ, ठुला ठालु मान्छेलाई सबैलाई हुन्छ। तर काम गर्दै जाँदाखेरि समस्या आउँछ त्यो। अब यसमा यति हुन्छ उति हुन्छ, अहिले मैले किन अर्काको बारेमा जिन्दगी नै बर्बाद पार्ने गरी ठोकुवा गर्नु मिल्दैन हजुर। अरू केही सोध्नुहुन्छ भने भनिदिन्छु।
तर अहिले अलिकति निकै महत्त्वको साथ हेरेको छ नि त ज्ञानेन्द्र शाहीलाई, बजार तताउनु भएको छ, भातखुसी तताउनु भएको छ।
यसो छ, हेरिया थियो होइन, सबैले हेरिया छ। तर अब मन्त्रीको कुरा गर्नुभयो, सर्लक्कै जनताले बनाउँदा त रवि लामिछाने पनि त धेरै जनताहरूले माग गरेका छन्। जस्तै यहाँ राम्रा राम्रा पत्रकार अहिले राम्रो काम गर्नु भने तपाईँहरूलाई माग्दछन्। अब यी सबिता माता नि है हजुर नेता भए त खतरा बोल्नुहुन्छ भनेर नि भन्नुहुन्छ। अब त्यस्तो आउँछ। अब मलाई के भन्नुहुन्छ, एउटा सांसदले उहाँ क पनि नपढ्नु भएको रहेछ बिचरा, खोइ के कृषि खोइ के भन्दै हुनुहुन्थ्यो, ए माताजी त्यहाँ गएर एक दुईचोटि यसो भाषण गरिदिने हो कि भन्नुभयो धेरैजनाले। अब भाषण गर्ने मेरो पदै छैन, कसरी भाषण गर्ने? त्यसले गर्दाखेरि हेर्नुहोस् त, यो देश स्थिति पढेका मान्छे मात्रै नेता हुँदैनन्, नपढेका पनि धेरै छन्। पढेर ज्योतिष हुन्छन् रे, म नपढिकन छु, अलौकिक शक्तिको माध्यमद्वारा भविष्यवाणी गरेको छु। तर एउटा कुरा जोडे है फेरि, किन तर भन्नुभयो भन्नु होला, फेरि रोक्न आँटे होइन क्यामेरा। म अहिले संस्कृत पढ्दैछु है फेरि, र म वेद पुराणहरू पुराण बाची अब भोलि पर्सि तपाईँहरूले देख्नुहुन्छ कि ब्यासमा बसेर भनेर ठुलो माताजी यो म चाहिँ 77वटै जिल्लालाई चाहिँ कन्ट्रोल गरेर त्यो रिमोट नेगेटिभ नकारात्मक इनर्जीहरूलाई एक ठाउँमा लिएर चाहिँ यो जिल्लै पछि चाहिँ एउटा सबै चाहिँ सारा जनताहरूलाई चाहिँ सात्विक बनाउने मेरो चाहना छ।
बताइदिनुहोस् अगाडि तपाईँले कसो। हजुर हजुर।
म कहाँ आएर त सात्विक बनाएकै छु, खानेले खाएका होलान्, नखानेले मन गरेर मलाई विश्वास गर्नेले खानुभएको छैन। तर सबैलाई सात्विक बनाउने, यो हिंसित चिजबाट टाढा गराउने, यो नकारात्मक तत्त्वहरूलाई दूर गराउने म उसमा छु। तर एक्लै मैले त कसलाई कसलाई भेट्न चाहन्छु नि। ऊ एकजना मन्त्रीलाई भेट्न चाहेर चाहिँ देश यस्तो हो, यसो गरौँ, यतातिर ढल्किएको छ, यसो गरौँ भन्दा को हो, किन किन गरे फोन, के पारा हो, किन त्यस्तो होइन नि त मन्त्रीले बोल्नुभयो।
भनेपछि मन्त्रीले हप्काइ दप्काइ गर्नुभयो तपाईँलाई।
हप्काइ दप्काइको होइन, बोल्ने शैली ठिकमा राख्नुपर्छ, बुझ्नुभयो?
बताइदिनुहोस् आज को मन्त्री हुनुहुन्छ उहाँ?
होइन अहिले किन नाम भन्नु, व्यक्तिगत म्यासेजै पठाइसकेँ नि मैले। अब अर्को कुरा म डराउँछु भनेको तपाईँहरूले यति बोल्नुपर्छ कि बोल्ने शैलीमा सिस्टममा चाहिँ पुर्याउनुहोस् विधि, अनि मात्रै हुन्छ नीति। तपाईँहरूको नीति शास्त्र नियम विधि विधान केही पनि छैन। लाउनु भएको छ सर्ट प्यान्ट सर्ट कोट, गोजीभित्र खैनी र चुरोट बोक्नुहुन्छ, के को नेताजी बन्नुहुन्छ कुन्नी थाहा भएन, लाज लाग्दो कुरा हो। त्यस्ता कुरा चाहिँ हटाउने म हुँ, आउनुहोस् न बरु, केही चुरोट हटाउनु छ भने, खैनी हटाउनु छ भने, बियरै खान छोड्दै भने पनि बनाउला म, मलाई केही चाहिँदैन, फ्रीमा हेरिदिन्छु।
जस्तो कि अहिले पछिल्लो समय।
तर गरिब दुखी जनताको हेरेको मेरो पनि काम कुरो देख्नुहोस् न तपाईँहरू, मिडियाहरूलाई म जानकारी दिन्छु। अनि म त्यो अस्तिको एउटा महिलाको कुरा गर्दै थिएँ, आयो अब सबै कुरा भनौँ भने घर झगडा हुँदो रहेछ पत्रकारजी, एकछिन पक्नुहोस् है, नरिसाउनुहोस् है।
हजुर हजुर।
अब नभनौँ भने केही मिलेन भन्लान्, नाखुम्चाउने जालान्। यो मेरो काम चाहिँ नि साह्रै यो लेठाको काम भइरहेछ क्या हजुर। बरु यसो कहिलेकाहीँ एक्सन जस्तो पनि हुँदाखेरि पहिला पुलिसै भइदिएको भए राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ। यहाँहरू उहाँहरू हुनुहुन्छ, मैले अस्ति कसलाई भने यो पत्रकार भाइ नै छ नि एउटा भाइ, होइन साह्रो बोल्नुभयो माताजी डर लाग्यो जाउँ कि क्या बाहिर भन्नुभयो भक्तजनले। अब के कुरो हजुर, रहर त थियो पुलिसै भएर ठुलै मान्छे हुने माता भइयो भने। मेरो बोली अलिकति कडा छ हजुरहरू माइन्ड नगरिदिनु होला। मेरो बोली एक्सनमा जान्छ, तर एक्सन गयो भनेर नि हात चल्दैन हो, थाहा छ त तपाईँलाई।
तर काम चाहिँ एक्सनमा जाँदैन, बोली मात्रै जाने हो नि त।
मेरो काम एक्सनमा जाँदैन, म कहीँ ढुङ्गामुढा गरेको छैन, म कहीँ झन्डा बोकेर एउटा हिँडेको छैन, तर म नेपाली झन्डालाई मान्छु। तर नि हजुर यो देश जसले आर्जेको हो नि हो, तिनीहरूलाई म भगवान् भनेर पूजा गर्दछु। यो मुलुक कसले आर्ज्यो त थाहा छ त हजुर? राणाहरूले चाहिँ आन्दोलन चाहिँ राजा पृथ्वीनारायण शाहहरूले आन्दोलन गरेर ल्याएका होइनन्, एकीकरण गरेका होइनन्। धेरै कुरा त मलाई आउँदैन, शास्त्र पढेकै छैन, राजनीति शास्त्र पढ्नुपर्छ होला यी कुरा जान्न। तर अलौकिकले भनिराख्दाखेरि मुलुक बिग्रेको छ हजुर, अब पहिरो पानी पर्नुभन्दा अगाडि नै सचेत हौँ, बाँस रोप्ने हो कि के गर्ने हो, यसलाई ध्यान दिनुपर्छ। र अरू केही छ पत्रकारजी सोध्दै हुनुहुन्थ्यो, लामो कुरा भयो।
अन्त्यमा तपाईँ राष्ट्रवादी माता मैले अघि पनि भनिसकेको छु, र अहिले देशमा ठुलो सङ्कट छ राजनीतिक रूपमा, तपाईँको सामाजिक सांस्कृतिक अझै बढेर जान्छ,
झन् झन् बढेर जानेछ हजुर, सङ्कट त बढेर जान्छ। जबसम्म नि मुलुकमा धार्मिक हिन्दू राष्ट्र आउँदैन, धर्मको नाममा क्रान्ति हुन्छ भनेर 2074 साल पूर्वाञ्चल दैनिक झापाबाट प्रकाशित पत्रिकामा बोलेका कुरा आज त्यही पुग्दैछन्। धर्मका नाममा क्रान्ति हुँदैछ। ए हजुर, गाई मारिए, मान्छे त मारे मारे चकनाचुर पारेर मारे, मारिन्छ, मान्छेको हत्या हुन्छ भनेर भविष्यवाणी गरेका थिए, नभन्दै भयो। हेर्नुहोस्, पानी पर्छ ठुलो, यसपालि पानी पनि ठुलै परेको छ, गाडी एक्सिडेन्टहरू धेरै हुन्छन् भनेको थिएँ मैले वैशाखको मसन्तमा। अगाडि हेर्नुहोस् सबै स्ट्याटस र होइन आउँदैछ, म बोल्दैछु, एकछिन बोल्न दिनु।
भनेपछि देशमा अझै ठुलो सङ्कट आउँछ समग्रमा।
र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने मान्छेहरू नि नकारात्मक इनर्जीतिर ढल्किने छन् बढी, सानो कुरालाई पहाड बनाउनेवाला छन् यहाँ, बुझ्नुभयो? के हुनु मात्रै पर्छ कि ऐ मात्रै भनेको कुरालाई लङ्का पुऱ्याएर आन्दोलन भइभरि ढुङ्गा मुढा सकिए सक्छन् हाम्रो नेपालमा। त्यसले गर्दा यस्ता खालका कुराहरूबाट हामीहरूले अब के गर्ने भन्दाखेरि सबैको बुद्धिमा के बिर्को लागोस् भने नेताहरू त बुढा हुनुभयो, काम मिलाउँदै हुनुहुन्छ होला उहाँहरू। सर्वसाधारण सानातिना जनता नेताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको मन पवित्र बनाउनुहोस्, पवित्र कामले अगाडि बढाउँ। राम्रा नेताहरू पनि हुनुहुन्छ, नराम्रा नेताको मात्रै खेदो पनि नगरौँ, तर बोलीमा सुधारे हुन्थ्यो कि भन्ने मलाई लाग्छ। नेता भएर त्यस्तो शब्द बोल्नु जरुर होइन। र मैले माधव कुमार नेपालको स्ट्याटस लेखिराख्दाखेरि कसैको टाउको दुखेमा सिटामोल खाएर सुत्नुहोस् भनिदिएको छु है मैले। मलाई राम्रो लागेको नेता आजभन्दा 10-12 वर्षदेखि मेरो कनेक्सन मैले हेर्छु, मेरो अलौकिक शक्तिले उहाँलाई मैले भन्नुपर्दा उहाँ असल र राम्रो नेता हो। मैले आज राजाको पनि कुरा जोडिराख्दा यता नेतातिर पनि गई माता भन्नुहोला तपाईँहरू। उहाँ मलाई यो स्ट्याटसले पनि मलाई गाली गलज आयो धेरै। मेरो इच्छा हो नि त मैले कुन मन पराउने, के मन पराउने, कसलाई मन पराउने नपराउने हो। र अर्को कुरा छ, पत्रकारहरू को क्वेसनै नगरी यो माता आफै पत्रकार भइन् भन्नु होला, पत्रकारी त पढेकै हो,
जस्तो कि माधव कुमार नेपालजी पनि योभन्दा अगाडि पटक पटक मन्त्री हुनुभएको छ, उहाँले पनि देश र जनताको लागि प्रधानमन्त्री हुनुभएको छ, मन्त्री त धेरैचोटि हुनुभयो, उहाँ पनि देशलाई हाँक्ने मान्छे, तर राम्रो काम चाहिँ के गर्नुभएको छ त माधव कुमार नेपाल?
मन्त्री होइन प्रधानमन्त्री हो त, राम्रो नेता हो उहाँ। होइन, राम्रो काम त यसो छ नि त, होइन के कुन चाहिँ नेताले के गर्नुभयो? उहाँ पवित्र हुनुहुन्छ, सात्विक हुनुहुन्छ, उहाँका कुरा जनताले मन पराउँछन्, उहाँलाई सबैले हाई हाई गर्छन्। विभिन्न आश्रममा जानुभएको छ, फोन गर्दा सरक्क आफै उठाउनुहुन्छ, हजुर हजुर केही छ समस्या भन्नुहुन्छ जनताहरूलाई। अरू नेता जस्तो पिएलाई फोन उठाउन दिने, कसलाई दिने होइन नि त, त्यस्तो हो। जो मन्त्री हो उहाँले आफै फोन उठाएर हाम्रा जनताहरूको सल्भ गरिदिनुपर्छ हो। त्यस्तो हुनुहुन्छ माधव कुमार नेपाल। के के गर्नुभयो उहाँले? अब कुन चाहिँ नेताले के गर्यो त, सबै ल्याउँ न त प्रुफ। अब ऊ विदेशबाट बाटो बनाइदिइरहेछ, हेर्नु, विदेशबाट पुल बनाइदिइरहेछ। अब बोली विकासहरू छन्, कतिपय पढ्या नेता हुनुहुन्छ, राम्रै काम गर्दै हुन्छ, कतिपयका अब त्यस्तै हो, क पनि आउँदो रहेनछ कतिलाई त, अब त्यो लाजै मर्दो भयो हजुर। क
भनेपछि माताजी तपाईँको कुरा सुन्दाखेरि अब आश्रममा जाने नेताहरू मात्रै मन्त्रीहरू मात्रै राम्रो हुन्छ नि त आजको दिनमा?
यसो छ फेरि त्यो त्यस्तो क्वेसन होइन क्या तपाईँहरूको। त्यहाँ गएर जनताहरूको हेरिदिनु भयो नि त। अस्ति त्यहाँ खबर आयो मलाई प्रणानन्द आश्रमबाट, आज फलानु कमरेड आइदिनु भयो, हामी त अति खुसी छौँ भन्नुभयो उहाँहरूले।
हजुर
कोही नेता नपुगेको उहाँ पुगिनु भयो, वरिष्ठ नेताको रूपमा हेर्ने हो भने होइन, आश्रममै जाने मात्रै होइन, जनताहरू पनि त भेट्नु भएको छ।
हजुर हजुर
अब अरू कुरा त उहाँका व्यक्तिगत कुरालाई यहाँ ल्याउनु मिल्दैन, उहाँलाई मैले राम्रो रूपमा लिन्छु। त्यो हो एउटा हिजो स्ट्याटसको कुरो पनि बोलिदिइहालेँ। अब चित्त दुखेको कुरा यहीँ हो बोल्ने, फेरि कसलाई मिडिया बोलाउने टाइमै हुँदैन, अबरै पर्नुपर्छ यस्तै कर्म गर्न होइन हजुर।
हजुर
र के बोलौँ के बोलौँ भइरहेछ नि त तपाईँलाई।
हजुर हुन्छ।
ल हजुर
अब लगभग हामी अन्त्यमा छौँ। सुरक्षाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, स्नेही काका हाम्रा स्नेहाजीलाई पनि धन्यवाद, हजुरलाई पनि महत्त्वपूर्ण समय दिनु धन्यवाद, सबै सम्पूर्ण धेरैजनालाई धन्यवाद भन्न चाहन्छु।
हजुर। र अब यो धन्यवाद त पत्रकारले दिइहाल्नुभयो, मेरो पनि धन्यवादै छ पत्रकार, विशेष पत्रकार भाइ बहिनी, मेरो दाई हुनुहुन्छ, गाउँले दाई हुनुहुन्छ उहाँ पाँचथरको, उहाँलाई झन् धेरै धन्यवाद। उहाँ राष्ट्रवादी पत्रकार, कतिपय चाहिँ यी पत्रकार यहाँ जो जो आउनुभएको छ नि सबैलाई समेटेर लानुहुन्छ क्या उहाँहरू। अब नआउनेहरूको कतिपय त मान्छे बोकेर हिँड्ने पनि चलन रहेछ, त्यस्तो काम पनि नगरिदिनुहोस्। मान्छे बोकेर हिँड्यो भने गाह्रो छ भोलि, देशमा अशान्ति मचाउनु पनि हुँदैन। यो मिडियाहरूले गरेको काम कार्यप्रति म खुसी छु, तपाईँहरू आइदिनु भयो, यो आश्रमको प्रचार प्रसार भयो, मेरो हुनु परेन, म त त्यसै 25 वर्षदेखि प्रचारै छु। 25-21 वर्ष अगाडि पत्रिकामा आउँदा राम राम के के नभयो हुन्थ्यो, अब अहिले नर्मल लाग्छ, एफएममा इन्टरभ्यू दिँदा पनि त्यस्तै लाग्थ्यो, अब अहिले टिभीमा पनि नर्मलै लाग्न थाल्यो। अब कसरी अब पछि के आउँछ कुनै मलाई थाहा छैन, त्यो युट्युब घरैमा आइपुग्ला पछि त। अब अहिले यो यस्ता यस्ता विकास त भएका छन् नि त, अब यो विकासलाई पनि हामीले विकास मान्नुपर्छ। तर जनताहरू सुध्रिन, जनताहरूको सद्बुद्धि ल्याउनको लागि संस्कार पनि सिक्नुहोस्, शिक्षा मात्रै होइन। नेताहरूले कसैले गाली गर्नुहुन्न कसैलाई पनि, केही कुरा बिग्रियो होला नि कमी कमजोरी, जनताहरूको गाली गलज त्यो मुटु दुख्ने गरी होइन, आन्द्रै चुटिने गरी छ। अब त्यो आन्द्रै चुट्यो भने चुटियोस्, म केही छैन, हस्पिटल नजिकै छ, जाउँला नै।
तर हस्पिटल जानुभन्दा अगाडि धेरै पटक सोच्ने गरेको छु र पत्रकारजीहरूलाई धेरै बोले यो माताजी इन्टरभ्यू लिन नजाने पनि भनेछन् धेरैले क्या, सुन्दैछु कानमा आउँदैछ मलाई। र ठिकै छ, त्यो पनि ठिकै छ, धेरै बोलेको जस्तो लाग्यो तपाईँहरूलाई। पत्रकारलाई क्वेसनै सोध्न नदिने सबिता माता ए नजाउँ है सकिँदैन तीसँग त भन्ने पनि मलाई खबर आयो म्यासेजमा। भनिसकेपछि ठिक छ, सक्नुहुन्न भने नसक्नुहोस्, केही छैन, सक्ने जति आइदिनुहोस् है। म फेरि हाम्रो एकजना आमा हुनुहुन्छ नि गङ्गा देवी अधिकारी होइन, उहाँलाई पनि सहयोग गर्ने, दसैँमा लुगा किन्ने पैसा त्यता जुटाएर राखेको छु, त्यहाँ सेवा गर्ने विचार गरेको छु। रात दिन निन्द्रा लाग्दैन, राष्ट्रवादी नै माता परे अघि पत्रकारले भने जस्तो राष्ट्रप्रेमी छु। जनताहरू बिग्रिएका छन् सुधार्दैछु, घर बिग्रिएको छ सुधार्दैछु, मती भ्रष्ट भएका मान्छेहरू कुविचारतिर लागेका छन् सुधार दिँदैछु। कतिपय पुरानी भक्तहरू आउनुभएको छ, राम्रै लागेर त आउनुभएको होला नि मातासँग, हेराएकै भक्तहरू आउनुभएको छ, कोही पनि भक्तले तैँले हेरेको मिलेन भन्नुभएको छैन। तर आज हेराएर भोलि पुगेन भन्ने चाहिँ एक दुईजना आउनुभयो है हजुर। आजको भोलि 24 घन्टामा पुग्छ भविष्यवाणी, के यो मकै रोप्या हो, मकै पनि फल्छ हो हजुर, एक दुई महिना लाग्छ। त्यसले गर्दाखेरि वर्षौँ वर्ष कुर्नु होला, भविष्यवाणी हो। इच्छा लागेमा अब यतिका कुरा त सुनियो जाउँ कि क्या हो जस्तो लाग्ला नि त तपाईँहरूलाई। अब लागिहाल्यो भने चाहिँ नि यसो डायल गर्नुहोस् न ल एउटा नम्बरमा 9842217162। होइन नेपाली त पढेकै छैन, इङ्ग्लिस मात्रै छ जस्तो लाग्यो भने नि फेरि इङ्ग्लिसबाट पनि सुन्नुहोस् है, 9842217162। ल इङ्ग्लिस पनि भयो। अब लास्टमा नेपाली 9842217162 गर्नुभयो भने ठ्याक्क पाइन्छ। होइन हौ यो नम्बर गाह्रो भयो भन्नुभयो भने नि फेसबुक पनि छ है हजुर, सबिता सरु शर्मा आचार्य, त्यो चाहिँ 75 76 कति हजार फलोइङ छन्, त्यही मेरो फेसबुक हो। कतिपय मेरो केही महिना अगाडि मेरो फेसबुक कसैले चलाएको जस्तो फिल भएर मेरा धेरै पुराना भक्तजनहरू हट्नु भएको छ, खबर देखेको छु मैले फेसबुकमा। र कतिपय चाहिँ किन त्यस्तो हुन्छ थाहा भएन, मेरो फेसबुकमा केही प्रब्लमहरू आइरहेको हुनाले त्यो पनि साइबर क्राइम पुग्नु पर्यो, अस्ति पुगेन है, त्यहाँबाट सबै कुरा सल्भ भयो।